Welcome साथीहरू, हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल रिक्वायर्ड स्टडीमा। आजको यस भिडियोमा हामीहरूले बिबिएस फर्स्ट इयर अन्तर्गतको बिजनेस स्ट्याटिस्टिक्स सब्जेक्टको 2079 सालमा इक्जाममा आएको एउटा 10 मार्क्समा इक्जाममा सोधेको क्वेसन चाहिँ सल्भ गर्नेछौँ। सो अब चाहिँ भिडियोलाई धेरै ढिला नगर्दै आजको भिडियोलाई सुरु गरौँ। हामीलाई क्वेसनले के भनेको छ भने the marks distribution of 100 students of a college is as follows. एउटा कलेजको गरे मार्क्स डिस्ट्रिब्युसन दिएछ गरे हामीलाई है। यहाँ हामीलाई 10देखि 20 मार्क्स ल्याउने 8 जना, 20देखि 30 मार्क्स ल्याउने 16 जना, यसै गरेर हामीलाई दिएको छ। अनि हामीलाई के डिटरमाइन गर्नु भन्छ भने determine the limits of marks of middle 80% of the students. Middle 80% of the स्टुडेन्ट्सको मार्क्सको लिमिट्सहरू पत्ता लगाउनु गरे है, मार्क्सको लिमिट्सहरू पत्ता लगाउनु गरे। हो, यसरी हामीलाई मार्क्सको लिमिट्सहरू पत्ता लगाउनु भन्छ भने हामीले लिमिट्सहरू भन्नाले हामीले यहाँ दुईवटा लिमिट्सहरू पत्ता लगाउनु पर्ने हुन्छ। एउटा भनेको हाम्रो लोवर लिमिट भन्छ र अर्को भनेको हाम्रो अप्पर लिमिट है। लोवर लिमिट र अप्पर लिमिट भनेर हामीले दुईवटा लिमिट्सहरू पत्ता लगाउनु पर्ने हुन्छ। अनि यो लिमिट्सहरू भन्नाले हामीले यहाँनिर यो दुईवटा लिमिट्सहरू हाम्रो दुईवटा पर्सेन्टाइलहरू पत्ता लगाउने हामीले यसरी बुझौँ। हामीले यो लिमिट्सहरू भन्नाले दुईवटा पर्सेन्टाइलहरू पत्ता लगाउनु पर्ने हुन्छ। अब त्यो कसरी थाहा पाउने त, कुन कुन पर्सेन्टाइल पत्ता लगाउने है। ल अब त्यो बुझौँ, हामीले थाहा कसरी पाउने त कुन कुन पर्सेन्टाइल पत्ता लगाउने भनेर। अब त्यसको लागि एउटा सानो चाहिँ मेथड युज गर्नुपर्ने हुन्छ। हजुरले के गर्नु होला भने अहिले यहाँ 80% दिएछ, मिडल 80%, र कहिलेकाहीँ यसलाई सेन्ट्रल 80% पनि भन्छ है, यसलाई सेन्ट्रल 80% पनि भन्छ, अथवा मिडलको ठाउँमा सेन्ट्रल भन्न सक्छ। यहाँनिर फेरि मिडल 80%को ठाउँमा 60%, 50%, 30%, 40% अथवा जति पनि दिएको हुनसक्छ है। अनि यस्तो बेलामा के गर्नु होला भने यो जुन दिएको मिडल अथवा सेन्ट्रल भनेर यसरी हामीलाई जो पर्सेन्ट दिएको हुन्छ नि, अहिले 80% दिएको छ, यसरी दिएको भ्यालुलाई हामीले 100बाट घटाइदिने है। ल यो 80%लाई हामीले 100बाट घटायौँ, पर्सेन्ट जहिले पनि 100मा हुन्छ, त्यही भएर यसलाई 100बाट घटाइदिने र यसलाई चाहिँ फेरि 2ले डिभाइड गरिदिने। 2ले डिभाइड गर्नुभयो भने 100बाट 80 घटायो अनि यसलाई 2ले डिभाइड गऱ्यो भने हाम्रो 10 आउँछ, 10 आउँछ। हो, यो 10 भनेको हाम्रो के भयो त, एउटा लोवर लिमिट भयो। 10 भनेको हाम्रो लोवर लिमिट आइहाल्यो हामीलाई। अब अप्पर लिमिट कसरी पत्ता लगाउने त? अप्पर लिमिट पत्ता लगाउनलाई के गर्ने भने यो लोवर लिमिट छ, यो 10 छ, यसलाई भनेको हामीले 100बाट माइनस गरिदिने। 100बाट माइनस गऱ्यो भने हाम्रो 90 आउँछ। हो, यो 90 भनेको हाम्रो अप्पर लिमिट भयो। यसरी हामीले लोवर लिमिट र अप्पर लिमिट दुइटै थाहा पायौँ। हो, यो दुईवटा अप्पर लिमिट र लोवर लिमिट, अर्थात् हामीले यहाँबाट के थाहा पायो भने हामीले यहाँनिर P10 र P90 पत्ता लगाउने है। हामीले यहाँनिर के थाहा पायो भने यसरी हामीले हाम्रो P90 भनेको हाम्रो अप्पर लिमिट रहेछ र हाम्रो P10 भनेको हाम्रो यहाँनिर लोवर लिमिट रहेछ है। 10 भनेपछि P10 र 90 भनेपछि P90, हामीले यसरी दुईवटा भ्यालुहरू पत्ता लगाउनु पर्नेछ। अब हामीले यसरी सल्युसन भनेर लेखिदिने अनि यहाँ माथितिर calculation of P90 and P10 भनेर लेखिदिने अनि क्वेसनबाट मार्क्स जस्ताको त्यस्तै सारिदिने र फ्रिक्वेन्सी पनि जस्ताको त्यस्तै सारिदिने। अब हामीलाई पर्सेन्टाइल निकाल्नलाई जहिले पनि सिएफ चाहिने हुन्छ, अर्थात् कुमुलेटिभ फ्रिक्वेन्सी चाहिने हुन्छ। अब कुमुलेटिभ फ्रिक्वेन्सी कसरी निकाल्ने त भन्दा त्यसमा हामीले फ्रिक्वेन्सीलाई जोड्दै लैजाने हो। कसरी जोड्ने त, अब यसलाई 8 जस्ताको त्यस्तै आयो है, त्यसमा फेरि 16 जोड्यो भने 24 आउँछ, 25 जोडेपछि 49 आयो, अनि यो 49मा फेरि 22 जोड्यौँ यो 71 आयो। अब यो 71मा फेरि 50 जोड्यौँ यो 86 आयो। हो, यो 86मा फेरि 9 जोड्यौँ 95 आयो, अनि 95मा अझै 5 जोड्यो भने 100 आयो। यसरी हाम्रो एन बराबर 100 आयो है, एन बराबर हाम्रो 100 आयो। अब यहाँ 4 P10, P10को लागि हामीले जाने P10 equal to यसको फर्मुला हुन्छ 10 एन बाई 100 है। अब 10 इन्टु एनको भ्यालु राखिदिने 100 छ अनि डिभाइड बाई 100 फर्मुलाकै भइहाल्यो, अनि यसको चाहिँ 10 नै आउने हुन्छ है। अब हामीले P10को लागि हामीलाई चारवटा भ्यालुहरू थाहा हुनुपर्ने हुन्छ, त्यो भनेको एलएफ, सिएफ र एच। अब यो भ्यालुहरू पत्ता लगाउनलाई के गर्ने भने यो जुन आएको भ्यालु छ यो 10 छ, यसलाई हामीले कुमुलेटिभ फ्रिक्वेन्सीमा खोज्ने। कुमुलेटिभ फ्रिक्वेन्सीमा खोज्ने 10सँग बराबर भएको वा 10भन्दा ठ्याक्कै ठुलो भ्यालु छ कि छैन। अब यहाँ 10सँग बराबर भनेको यहाँ 10 त छैन, तर 10भन्दा ठ्याक्कै ठुलो भनेको हाम्रो 24 छ यहाँ है, 10भन्दा ठ्याक्कै ठुलो हाम्रो 24 छ। हो, यो 24को ठ्याक्कै माथिको भ्यालु, यो 24को ठ्याक्कै माथिको भ्यालु यो 8, यो 8 भनेको हाम्रो सिएफ भइहाल्यो। अनि यो 24को यतापट्टि फ्रिक्वेन्सीमा भएको भ्यालु हाम्रो एफ भइहाल्यो है। अनि त्यस्तै यतापट्टि यो यसको यतापट्टि यो यसको करस्पोन्डिङ क्लास यो 20 करस्पोन्डिङ क्लासको यो लोएस्ट भ्यालु यो 20 भनेको हाम्रो एल भइहाल्यो। अनि एच भनेको हाम्रो अब यो दुई बिचको डिफ्रेन्स कति छ त है, क्लास इन्टरभल यो दुई बिचको डिफ्रेन्स हाम्रो 10, त्यो 10 भनेको हाम्रो एच भइहाल्यो। अब यस्तै यहाँनिर नाउ भनिदिने, अब P10 equal to L plus 10 N by 100 minus CF into H by F, यो भनेको हाम्रो P10 निकाल्ने फर्मुला भइहाल्यो। अनि यसमा अब भ्यालुहरू राखिदिने, 20 एलको भ्यालु भनेको हाम्रो 20 छ, त्यस्तै 10 एनको भ्यालु भनेको हामीले 10 यहाँबाट सारिदिने, अनि त्यस्तै सिएफको भ्यालु भनेको हाम्रो 8 छ, 8लाई पनि राखिदिने, र एचको भ्यालु हाम्रो 10 छ, 10 पनि राखिदिने, र एफको भ्यालु हाम्रो 16 छ, 16 पनि राखिदिने। अब यो 10बाट 8 घट्यो भने 2 आउँछ, 2लाई 10ले मल्टिप्लाई गरेपछि 20 आउँछ। यो 20लाई अब हामीले 16ले डिभाइड गर्ने हो भने हाम्रो 1.25 आउँछ, अनि 20मा 1.25 जोड्यो भने हाम्रो 21.25 मार्क्स भनेर यसरी आयो। यो भनेको हाम्रो P10 भइहाल्यो। अब हामीले P90 पत्ता लगाउने है, P90 पत्ता लगाउने, P90 formula पत्ता लगाउने फर्मुला भनेको 90 एन बाई 100 हुन्छ हो, यो 90 एन बाई 100 हुन्छ। अनि अब 90 इन्टु एनको भ्याल्यु हामीले कति छ त 100 छ, अनि यो फर्मुलाको 100 राखिदिने, त्यसपछि यसको भनेको 90 नै आउने हुन्छ। अनि अब हामीलाई यहाँ पनि चारवटा भ्याल्युहरू चाहिन्छ, एल, एफ, सिएफ र एच, यो चारवटा भ्याल्युहरू हामीले यहाँ पनि निकाल्नुपर्ने हुन्छ। यसको लागि के गर्ने हो भने यो 90लाई हामीले यता कुमुलेटिभ फ्रिक्वेन्सीमा खोज्ने, यो 90 भन्दा ठ्याक्कै ठुलो अथवा यो 90सँग बराबर भएको, 90सँग बराबर भएको हेर्ने, 90सँग बराबर भएको कोही पनि छैन भनेको 90 यहाँ छैन, तर 90 भन्दा ठ्याक्कै ठुलो भनेको 95 छ यहाँ है, हामीले 95 भेटायो हो। यो 95को ठ्याक्कै माथिको भ्याल्यु भनेको हाम्रो सिएफ भइहाल्यो है, 86 है। यसरी हामीले यतापट्टि यहाँनिर 86 भनेर लेख्यौँ। अनि अब अर्को भनेको हाम्रो यहाँनिर यसको यतापट्टिको यो करस्पोन्डिङ भ्याल्यु है, करस्पोन्डिङ भ्याल्यु 9 भनेको हाम्रो फ्रिक्वेन्सी भइहाल्यो। अनि यसको फेरि यतापट्टि यो क्लास दिएको छ, यो क्लासको यो सानो भ्याल्यु है, यो क्लासको यो लोएस्ट भ्याल्यु भनेको हाम्रो एल भइहाल्यो। अनि यो दुई बिचको डिफ्रेन्स भनेको हाम्रो 10 भइहाल्यो। यो हामीले फेरि यसरी हामीले यो भ्याल्युहरू हामीले यसरी राखिदियौँ। अनि अब नाउ भनिदिने यसरी, र यहाँनिर अब हामीले P90 पत्ता लगाएर देखाइदिने, P90 equal to L plus 90 N by 100 minus CF into H upon F भनेर हामीले फर्मुला लगाइदिने। त्यसपछि भ्यालुहरू राखिदिने यसमा, एलको भ्यालु हाम्रो 60 छ, 60 राख्यौँ, प्लस 90 एन बाई 100को भ्यालु हामीले यहाँबाट 90 सार्यौँ, अनि माइनस 86 यो हाम्रो सिएफको भ्यालु भइहाल्यो, र इन्टु हाम्रो यो एचको भ्यालु हामीले यहाँबाट 10 सार्यौँ, र अपन एफ फ्रिक्वेन्सीको भ्यालु हाम्रो 9 छ, 9 लेख्यौँ। अब यो 90बाट 86 घटाइदिने, 90बाट 86 घटायो भने 4 आउँछ, त्यो 4लाई 10ले मल्टिप्लाई गरेपछि यो 40 आउँछ हो। यो 40लाई 9ले डिभाइड गर्ने हो भने 4.44 आउँछ, अनि त्यसलाई 60मा जोडिदियो भने 64.44 हाम्रो मार्क्स आउँछ हो। यसरी हामीले P90 र P10 है, P90 र P10 यी दुई कुराहरू हामीले थाहा पायौँ है। अब हामीले यहाँनिर लेखिदिने the limits of marks of middle 80% of the students are 21.25 and 64.45 भनेर यसरी हामीले लेखिदिने। ल अब चाहिँ हजुरहरूले बुझ्नुभयो होला है, यो यस्तो क्वेसनमा हामीले कसरी थाहा पाउने है। त्यसको लागि मैले यो हजुरलाई बताइदिएछु लोवर लिमिट र अप्पर लिमिट। जहिले नै हामीले के बुझ्नुपर्छ भने हामीले यसरी हामीलाई मिडल अथवा सेन्ट्रल भनेर यसरी लिमिट्सहरू सोध्छ भने हामीलाई है, हामीलाई यसरी लिमिट्सहरू सोध्छ भने त्यस्तो बेलामा हामीले थाहा पाउने, बुझिराख्ने कि यसले हामीलाई दुईवटा पर्सेन्टाइलहरू सोधेको छ है, दुईवटा लिमिट्सहरूको रूपमा दुईवटा पर्सेन्टाइलहरू सोधेको छ हो। त्यो पर्सेन्टाइलहरू के के हुन् हो त्यो थाहा पाउनलाई पनि मैले यहाँनिर हजुरलाई आज तरिका बताइदिएको थिएँ है। अहिले यहाँ 80% त कहिलेकाहीँ हजुरलाई ल 80को ठाउँमा कहिलेकाहीँ 60% पनि भनिदिएला है, हमेसा सधैँ 80% नभनेर कहिले 60 भनिदेला, कहिले 30% भनिदेला, कहिले 40% भनिदेला है, जति पनि भन्न सक्छ। अब जस्तै ल मान्नु कहिले हजुरलाई ल 50% भन्यो है, मिडल 50%को ल भ्यालुहरू पत्ता लगाउनु भन्यो है। अब यस्तो बेलामा के गर्ने भने यो मिडल 60%लाई मैले अघि सिकाएको थिएँ 100 माइनस गरिदिने, 100बाट माइनस गर्ने है, 100%बाट यो मिडल 50%लाई माइनस गर्ने, अनि त्यसलाई 2ले डिभाइड गरिदिने, 2ले डिभाइड गरिदिने हो भने हाम्रो यो 25 आउँछ हो। यो 25 भनेको हाम्रो लोवर लिमिट भइहाल्यो है, यो 25 भनेको हाम्रो लोवर लिमिट भइहाल्यो। अनि यही 25लाई अझै 100बाट माइनस गर्ने हो भने है, यो 25लाई 100मा माइनस गर्ने हो भने हाम्रो 75 आउँछ। यो भनेको हाम्रो अप्पर लिमिट है, यो भनेको हाम्रो अप्पर लिमिट हो। यसरी यो अप्पर लिमिट यति 75 र 25 हाम्रो लोवर लिमिट आयो। यसरी हामीले के थाहा पायो भने हामीले यहाँनिर हाम्रो यो लोवर लिमिट भनेको P25 रहेछ र यो हाम्रो अप्पर लिमिट भनेको P75 रहेछ।